आगामी 2084 को आम निर्वाचनसम्मै काँग्रेस–एमाले नेतृत्वको सरकार टिकाउने भन्दै दुई दलले सत्ता सहकार्य गरे पनि यसको स्थायित्वबारे विभिन्न कोणबाट छलफल सुरु हुन थालेको छ। सत्ता सहयात्री दल काङ्ग्रेसले नै प्रतिपक्षको भूमिका निर्वाह गर्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो पर्न थालेको छ। काँग्रेस एमालेको नयाँ सत्ता समीकरण बनेपछि सहकारी रकम अपचलन, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट लगायतका मुद्दामा काङ्ग्रेस महामन्त्रीहरू प्रतिरक्षात्मक भएको टिप्पणी आइरहेका बेला महामन्त्री गगन थापाले आफू प्रतिपक्ष र सत्तापक्ष जता भए पनि कुरा नफेर्ने बताउँदै यी विषयमा सदनमै कुरा उठाएका छन्। साथै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका सन्दर्भमा पनि काङ्ग्रेस महामन्त्रीहरूका प्रधानमन्त्री ओलीको भन्दा भिन्नै धारणा सार्वजनिक हुने गरेका छन्। प्रधानमन्त्री ओली उद्योगीहरूलाई बक्यौता तिर्नबाट सहुलियत प्रदान गर्न खोजेको देखिरहेका बेला काङ्ग्रेस महामन्त्री थापाले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम एक रुपैयाँ पनि छोड्न नहुने तर्क गरेका छन्।
जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ। डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ।
काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि समीकरणमा काङ्ग्रेस संलग्न भए पनि अनियमितता, भ्रष्टाचार लगायतका विषयमा प्रतिरक्षात्मक नहुने जनाउ दिइसकेका छन्। केन्द्रदेखि प्रदेशसम्म सरकार सहभागी हुँदा सभापति शेरबहादुर देउवाले एकलौटी गरेको भन्दै शेखर गगन समूह असन्तुष्ट रहेका बेला काङ्ग्रेस महामन्त्रीहरूले सरकारको विपक्षमा बोलिरहँदा काङ्ग्रेस सभापति देउवा भने सकसमा छन्। प्रधानमन्त्री बन्नका लागि ओलीले पालो दिने पर्खाइमा रहेका काङ्ग्रेस सभापति देउवा यावत कुराहरूले समीकरण बीचैमा टुटेर आफ्नो पालो नआउने हो कि भन्ने भयमा रहेको देखिन्छ। यद्यपि एमाले नेताहरू भने यो गठबन्धन 84सम्म टिक्ने बताउँदै आएका छन्।
अहिलेको आवश्यकता, अहिलेको अपरिहार्यताको कारणले देशलाई गति दिनको लागि, प्रतिगमनलाई रोक्नको लागि, भाँड भैलो बिथन्कोलाई रोक्नको लागि अहिलेको यो दुई दलको सरकारको, संयुक्त सरकारको आवश्यकता छ। त्यसकारण अहिलेको यो सरकार बनेको।
गगन विश्वको अभिव्यक्तिले प्रधानमन्त्री ओलीको मात्र होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोप खेपिरहेकी परराष्ट्र मन्त्री आरजु राणाको मनमा समेत ढ्याङ्ग्रो बजेको छ। यद्यपि राणा आफू पदमा बसेको फाइदा उठाउँदै विभिन्न देशका राजदूत, विदेश सचिवहरूसँग भेट्दै आफ्नो शक्ति विस्तारमा लागेकी छन्। परराष्ट्र मन्त्री राणा आइतबार भारत भ्रमणमा जाँदैछिन्। भारतका विदेश सचिव विक्रम मिश्रीले नेपालको भ्रमण गरेका थिए। विदेश सचिव मिश्रीले भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको निमन्त्रणा दिएपछि परराष्ट्र मन्त्री डाक्टर राणा त्यसतर्फ जाने तयारीमा रहेको चर्चा छ। 3 दिने भारत भ्रमणमा मन्त्री राणाले भारतीय समकक्षी डाक्टर एस जयशंकरसँग भेटवार्ता गर्नेछिन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भने भेट हुने वा नहुने बारेमा भने टुङ्गो लागेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।